मानिसमा इच्छाशक्ति, सकारात्मक सोच र क्रियाशिलता छ भने आफ्नो लक्ष्य हासिल गर्न सकिन्छ भन्ने धारणा शङखरापुर नगरपालिका 4 लप्सिफेदी स्थित हरित आवास कुटीमा पुग्दा स्पष्ट हुन्छ। स्वतन्त्र, शान्त, प्रदूषणमुक्त तथा प्रकृति मैत्री वातावरण, हिमालको मनमोहक दृश्य यहाँको विशेषता हो। सामाजिक अभियन्ता मित्रसेन दाहालको कठिन परिश्रम र सामाजिक भावले उक्त आवासगृह निर्माण भएको हो। चिकित्सा विज्ञानले नयाँ जीवन दिएकाले देश र समाजका लागि केही गर्नुपर्छ भन्ने सोचले आवास योजना सुरु भएको र केही मनकारी व्यक्तित्वको साथ र नेपाल सरकारको सहयोगले थप ऊर्जा मिलेको समाजसेवी दाहालले बताए।
यो कहिलेकाहीँ अघि अघि पछि पछि चितुवा, मेरो पछि पछि कहिले चितुवा हुन्छु, कहिले म अगाडि अगाडि हुन्थेँ। पहिला सुरुमा जग्गा मिलाउने क्रममा म 2065 सालमा आएको, 65 सालबाट अहिले ठ्याक्कै 10 वर्ष भयो, निर्माण सुरु गरेकै 5 वर्ष पुग्न लाग्यो। र त्यो बेला बाटो पनि थिएन। जब पशुपतिमा 69 सालमा हामीले यज्ञ लगायौँ, यज्ञ लगाएर यसको परिकल्पना एउटा चित्रहरू बनाएर देखाउँदा यस्तो ठाउँमा मलाई धेरै मान्छेले पागल भनेका थिए, बन्दै बन्दैन, यस्तो ठाउँमा पनि काहीँ बन्छ, त्यसमाथि पनि किडनी ट्रान्सप्लान्ट गरेको मान्छेले यस्तो बनाउँछ भनेर मान्छेहरूले पत्याएका पनि थिएनन्। अब अहिले त धेरै चिज बाटो पनि भयो, हामी सामानहरू यहीँ ल्याउँछौँ। पहिला सामान निर्माण गर्न हाम्रो ट्रक सिधै यहाँ आइपुग्दैन थियो। भर्खर तपाईँको सुरु गरेका छौँ यहाँ आवासीय नर्सिङ सर्भिस हामीले सुरु गरेका छौँ। अब बिस्तारै विकली डक्टरहरूको तपाईँको चाहिँ विशेषज्ञ डक्टरहरूको सेवाको लागि पनि हामी सर्भिस दिन्छौँ। र त्यो चाहिँ आमा बुवाहरूलाई चाहिँ बिस्तारै खानपिन, शुद्ध खानपिन को सँगसँगै उहाँहरूको चाहिँ 24 घन्टालाई 3 भागमा विभाजन गरेर एक भाग कम्प्लिट आराम, एक भाग मनोरञ्जन। मनोरञ्जनको नाममा हामी चाहिँ अहिले बुवा आमाको मनोरञ्जन र अहिले यङ वयस मान्छेको मनोरञ्जनमा फरक हुन्छ। त्यसैले बुढौली मनोरञ्जन, बुढौली भोजन र बुढौली नै त्यो स्वसेवा, उहाँलाई केमा इच्छा छ त्यो इच्छा अनुसारको हामी काम दिने। अहिले हामी चाहिँ बच्चादेखि नै बिरामी छौँ, किन त भन्दा खानपिनमै हो। त्यसैले हामीले चाहिँ सकेसम्म अर्ग्यानिक खानेकुरा यहीँ उत्पादन गर्ने भनेर हामीले सुरु गरेका छौँ। अहिले करिब करिब हामी 60-70% चाहिँ हामी आफ्नैमा डिपेन्ड छौँ र केही यहाँ नहुने तरकारीहरू केही चिजहरू हामीले बाहिरबाट ल्याउनुपर्छ र बिस्तारै हामी चाहिँ पुरै 100% नै हामी यहीँको उत्पादन हाम्रो आमा बुवाहरूलाई दिने लक्ष्यका साथ हामी काम गरिरहेछौँ, खुवाउने पियाउने भनेर।
मृत्यु शाश्वत सत्य हो। पछिल्लो जीवनलाई सुखमय र मृत्युलाई सहज बनाउने उद्देश्यले 2069मा संकल्प यज्ञ गरी 2060बाट आवास कुटी निर्माण भएको हो। हाल 20 जना ज्येष्ठ नागरिकहरूले सेवा लिइरहेको र 100 जनासम्मलाई सेवा दिन सक्ने क्षमता भएको उनले जानकारी दिए। गृहले आवासीय नर्सिङ व्यवस्था, अर्ग्यानिक खेती र गाई पालन गरी शुद्ध शाकाहारी भोजनको व्यवस्था मिलाएको छ। धुलो धुवाँबाट टाढा मनोरम वातावरणमा दिन बिताउन पाउँदा ज्येष्ठ नागरिकहरू पनि खुसी छन्।
यहाँ राम्रो छ, यहाँको हावापानी राम्रो छ, यातायात पनि सुविधा रहेछ, खानपिन राम्रो छ, बस्ने चाहिँ अरू भौतिक आधारहरू राम्रो छ। यो चाहिँ आश्रम भनेर पशुपतिको आश्रम जस्तो पनि होइन। यो अलिकति बेग्लै, यसको नामै आश्रम नभएर ज्येष्ठ नागरिक ग्राम राखिएको छ। यसको उद्देश्य अलि फरक छ। यसमा चाहिँ हामी बसेका बुढापाकाहरूबाट यो खेरै गयो, डेट एक्सपायर नै भयो यो भन्ने भाव नराखेर यसमा अलिक केही छ, यसबाट पनि केही लिन सक्छ राष्ट्रले, ल्याउँ भन्ने खालको छ यहाँ। र यसको लागि राष्ट्रले नै, गभर्मेन्टले नै केही सहयोग पनि गर्नुपर्छ। उदाहरणको लागि हामीसँग हस्पिटल छ, एम्बुलेन्स छैन, त गभर्मेन्टले दिनु पर्यो नि एम्बुलेन्स। अब त्यसलाई ड्राइभर चाहियो, तेल चाहियो, ड्राइभरले त को तलब सरकारले दियोस्, हाम्रो सेवा गरोस्, यहाँको भात खाओस्, यहाँ कोठामा बसोस्, हामीलाई परेको बेलामा तल बजारमा लगिदियोस् आपद विपद पर्दाखेरि। उदाहरण मैले दिएको। अलिकति नहुनेहरूलाई सित्तैमा राख्ने पनि नियम छ रहेछ यहाँ। तिनले आखिर राख्नको लागि दिनेले त आफूले खान त दिएको फच्चा भइगयो, नदिनेलाई दिन नसक्नेलाई पालेको खुवाएको यो खर्च त सरकारले हेरिदिनु पर्यो है। अब हामीले एकमुष्ट ठुलो रकम तिर्नुपर्छ, एउटा एम्बुलेन्सलाई 30-40 लाख पर्ला अहिले एउटा एम्बुलेन्स।
जरुरत देखाएको छु। अब यस्तो ठाउँमा छ, बस्तीहरू बढ्दैछ, यहाँ के अप्रिय घटना होला, एउटा सानो 5-1 भन्छौँ क्या हामी, त्यो सानो चौकी पुलिसको, त्यसले गाउँ पनि हेरोस्, हाम्रो कम्पाउन्डभित्रै बसोस् बरु पऱ्यो भनेदेखि।
यस कुटीमा पुस्तकालय, ध्यान साधना केन्द्र, चेराइटिक अस्पताल, बैंक लगायत सम्पूर्ण सेवा सुविधा उपलब्ध गराउने लक्ष्य रहेकोले सबैले आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुपर्ने देखिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।